आइतबार बिहानै बुटवलको विभिन्न क्षेत्रबाट सडकमा रहेका छाडा चौपायालाई बुटवलको नन्दनी गौशालामा लगिएको छ। बिहान 4 बजेदेखि नै बुटवलको गोल पार्क, ट्राफिक चोक, योगीकुटी, देवीनगर, दीपनगर लगायतका ठाउँबाट स्थानीय नेपाल प्रहरी, जनप्रतिनिधि लगायतका टोलीले यत्रतत्र सडकमा रहेका गाई गोरु खोज्दै बुटवल 7मा रहेको गौशालातिर लखेटिरहेका थिए। कहाँदेखि जाइयो? यसअघि पनि सडकमा छाडिएका गाईगोरु नियन्त्रणमा लिई व्यवस्थापन गरेको बुटवल उपमहानगरपालिकाले छाडा चौपाया पुनः सडकमा देखिन थालेपछि फेरि छाडा चौपाया व्यवस्थापन अभियान सुरु गरेको छ। गाईगोरु अनियन्त्रित रूपमा सडकमा छाडिँदा सडकको सौन्दर्यता मात्र होइन, पटक पटक यसले दुर्घटना समेत भइरहेको छ। अन्य पालिका तथा खुल्ला सिमानाका कारण भारतबाट समेत गाईगोरु बुटवल ल्याएर छाड्नाले समस्या देखिएको बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले बताउनुभयो। यो अभियान अब केही दिनसम्म सञ्चालन हुनेछ।
भगाउने कार्यक्रम रहेको छ। यी सबैलाई गौशालामा लगेर राख्ने भन्ने अभियान अन्तर्गत आज।
हो के अरे उहाँ जङ्गलमा गएर तितर बितर हुनुपर्छ, त्यहाँ छेक्न पर्छ जङ्गलमा। पोहोर त्यस्तै त भयो भने परा।
बुटवल उपमहानगरपालिकाद्वारा सुरक्षा निकाय र जनप्रतिनिधि तथा सबै जनसमुदायको सहयोगमा छाडा चौपाया गाई गोरु व्यवस्थापन गर्ने कामलाई आजदेखि पुनः सुरु गरेका छौँ। विगतमा पनि यो काम भएको थियो र यो गाई गोरु ल्याउनका लागि बडा कठिन रहेछ। सबैतिरबाट घेराबन्दी गर्दै गर्दै ल्याउनु पर्ने, बिचमा धेरै गल्लीहरू छन्, यिनीहरू भाग्ने। र अहिले जति गाई गोरु छन् यसमा अत्यधिक मात्रामा भारतबाट ल्याइएका गाई गोरुहरू भेटिएका छन्। गृह मन्त्रालयले सिमानामा कडाइ गरेर गाईको गोरुको तस्करी रोक्न सकियो भने केही मात्रामा यो काम कम हुने थियो। त्यसै गरी सिमानाका पालिकाहरू विशेष गरी तिलोत्तमाबाट पनि धेरै मात्रामा गाई गोरु बुटवल आउने गरिरहेका छन्। यसलाई सिमानामा भएकाहरूले पनि रोक्नलाई सहयोग गर्नुपर्यो। त्यताबाट ल्याइराखेको फोटोहरू खिच्ने, भिडियो क्लिप बनाउने र आएको जानकारी दिनुपर्यो। र बुटवलमा खासै भन्ने भने त्यसरी गाई गोरु यो बजार क्षेत्रभित्र पालन गरेको छैन। मोतीपुर र सेमलारका गाई गोरु यता त्यति आउँदैनन् र यहाँ आउने गाई गोरु भनेका धेरै तिलोत्तमातिरका र भारतबाट ल्याएर ट्रकमा राति छोडेर जाने समातिएपछि यी समस्याले बुटवलमा छाडा चौपायाको समस्या छ। हाम्रो गौशालाको क्षमता अत्यन्त सानो छ, जम्मा 4.5 बिघा जग्गा यहाँ रहेको छ। यसमा जति सम्भव हुन्छ हामीले प्रयास गर्छौँ र प्रदेश सरकारलाई हामी निर्वाचित हुने बित्तिकै प्रदेशको गौशाला गाईको राष्ट्रिय निकुञ्जका लागि हामीले बारम्बार डेलिगेसन जाने, ज्ञापन पत्र बुझाउने काम गऱ्यौँ।
यसमा हाम्रो पनि सहभागिता रहनेछ र यसलाई सहयोग गर्नु पर्यो भनेर हामीले भनेका छौँ। र यसका लागि कपिलवस्तुको बुद्धभूमि नगरपालिकाबाट 500 बिघा जग्गाको सिफारिस गरेर विगत 2 वर्ष अगाडि नै सङ्घीय सरकारमा पेश गरेको, अहिलेसम्म त्यो जग्गा धार्मिक वनका लागि प्राप्त नभएका कारणले र त्यसको सीमाङ्कन गर्ने, त्यसलाई तारबार गर्ने, त्यहाँ सामान्य गाईगोरु राख्न गोठहरू निर्माण गर्नुपर्ने काम कुनै पनि नभएका कारणले हामी धेरै पालिकाहरूले गाईगोरु व्यवस्था गर्न सकेका छैनौँ। त्यसैले गाईगोरु व्यवस्थापन स्थानीय सरकारको मात्रै हो भनेर प्रदेश र सङ्घीय सरकारले केही पनि सहयोग नगरेर कुरेर बस्ने प्रक्रियाबाट गाईगोरुको व्यवस्थापन कहीँ पनि हुन सक्दैन। त्यसैले प्रदेश सरकारले जग्गा छुट्याइदिने, सङ्घीय सरकारले छुट्याएको जग्गा धार्मिक वनमा निर्णय गरिदिने र त्यहाँका लागि आवश्यक केही सामान्य पूर्वाधारहरू निर्माण गर्ने र हरेक पालिकाको नगर प्रमुख अथवा कार्यालय प्रमुखलाई समितिमा राखेर गाईगोरु त्यहाँ लान सक्ने व्यवस्था मिलायौँ भने एउटा सहज हुन्थ्यो। आज तपाईँहरूले देख्नुभएको छ, गाईगोरु ल्याउँदा हामीले न गाडीमा चढाउने अवस्था छ, ठुल्ठुला साँढेहरू छन्, तिनलाई कसरी गाडीमा चढाउने, यिनलाई बेहोस गराउँदा हाम्रो पशु डाक्टरहरूले के भन्नुहुन्छ भने यिनीहरू मर्न सक्छन् भन्नुहुन्छ। अब गनको व्यवस्था गर्न हामीले वन मन्त्रालयमा हामीले धेरै प्रयास गऱ्यौँ, त्यहाँ पनि यो केमिकलको समस्या छ भन्ने कुरा आयो। त्यस कारणले यी ठुला साँढेहरूलाई ट्रकमा चढाएर हामीले अरू पालिकाले मागेको ठाउँमा लैजान पनि हामीसँग दक्ष जनशक्ति र त्यो खालको मेडिकलको समस्या भएका कारणले पनि हामीलाई यो गाह्रो परेको छ। प्रदेश र सङ्घ सरकारसँग बारम्बार हामीले यसमा अनुरोध गरेका छौँ र यसलाई स्थानीय सरकारलाई मात्रै सधैँ जनताको गाली खुवाउने काम गर्ने, प्रदेश र सङ्घीय सरकारले रमिता हेरेर बस्ने काम गरेर गाईगोरुको व्यवस्था हुन सक्दैन। यसमा प्रदेश सरकारको र सङ्घीय सरकारको पनि स्पष्ट धारणा र सहयोग के के हुन सक्ने त्यो कुरा आयो भने गाईगोरु व्यवस्थापन हुन सक्छन्। हामी स्थानीय सरकार पूर्ण रूपमा लागेका छौँ, सङ्घीय सरकार र प्रदेश सरकार निदाएर बसेको छ गाईगोरु व्यवस्थापनमा। यही मूल समस्या अहिले रहेको छ। क्षमताले जति भेट्छ त्यसलाई हामीले अब हाम्रो यहाँ कर्मचारी पनि जम्मा 3 जना कर्मचारीले हेर्नुहुन्छ। अहिले केही समयको लागि 3 महिनाको लागि प्रधानमन्त्री रोजगारबाट 8-10 जना कर्मचारी थप गरेका छौँ। तर त्यो 3 महिनापछि जम्मा 3 जना कर्मचारीले यहाँ हेर्नुपर्ने भएका कारणले अब नियुक्ति गर्दाखेरि नियुक्ति दैनिक ज्यालदारी नियुक्ति गर्न पनि हामीलाई धेरै कठिनाइ, कर्मचारी नियुक्ति गर्न नपाइने, वनमा लाँदा चराउन लाँदा वनले चाहिँ ल वनभित्र चरायो भनेर अर्को खालको अब्जेक्सन गर्ने र यो जग्गा पनि धार्मिक वनमा सरकारले नदिने गर्दाखेरि कहीँबाट पनि सहयोग पाइएको छैन। सरकारको काम जति असहयोग गर्ने अनि गाईबस्तु व्यवस्थापन गर्न भनेर फेरि गुनासो पनि सरकारमा बसेकाहरूले गर्ने, अरूले गर्नु त स्वाभाविकै थियो। त्यस कारणले सरकारको काम यो गाईबस्तु व्यवस्थापनका लागि आवश्यक जङ्गलहरू यो एरिया गाईबस्तु पाल्नका लागि भनेर नछुट्याइदिएसम्म स्थानीय सरकारले सबै लागेर सम्भव छैन। अहिले तत्कालीन अल्पकालीन समयका लागि हामीले यहाँ भएको दानाको व्यवस्था र केही बानी परेका गाई गोरुलाई चराउन लाने व्यवस्था गरेर हामीले यसको समस्या समाधान गरिरहेका छौँ।
कसरी अगाडि बढ्छ?
अब सबै ठाउँबाट आउने क्रम जारी छ। अब सङ्ख्या त सबै आइसकेपछि थाहा हुन्छ।
यो अभियान चाहिँ कसरी अघि बढ्छ अब?
यो अहिले 7 गतेसम्म हाम्रो निरन्तर चलिरहन्छ। आज 3 गते भयो। सबैलाई यो अभियानमा बिहान 4 बजे सहभागी हुन सबै टोल टोलबाट यसमा सहयोग गरिन अनुरोध गर्दछु। मुख्य समस्या के भयो भने हामी जाँदा जहाँनिर दिनमा गाईहरू देखिन्थे, गोरुहरू देखिन्थे, अहिले बिहानै जाँदा देखिएनन्। त्यसैले यो ठाउँमा छन् भनेर सूचना पनि विभिन्न टोलबाट जानकारी दिनुभयो भने हामीलाई चाहिँ त्यहाँ गएर गाई गोरु ल्याउन सहयोग पुग्थ्यो।